भूभागको धेरै जसो मान्छेको इन्डियामा बिहे भएको छ र इन्डियाको मान्छेको नेपालमा पनि बिहे भएको छ।
हो,
अब एकजना मान्छे आफ्नो माइती जाँदाखेरि त्यहाँबाट उसको माइतीमा केही गिफ्ट दियो भनेपछि, एउटा साडी दियो, एउटा कपडा दियो भने त्यो कपडा 500 1000 रुपियाँको हुन्छ। त्यो कपडा त्यहाँबाट लिएर आउँदाखेरि हामीले भन्सार तिर्नुपर्ने हो र? अब त्यसो हो भनेपछि तपाईँ बोर्डर सिल गर्नुहोस्।
100 रुपियाँ कर नीति खारिज गर, खारिज गर, खारिज गर। 100 रुपियाँ कर नीति खारिज गर, खारिज गर, खारिज गर। बालेनको गाडी सेटिङमा, जनताको झोला चेकिङमा, बालेनको गाडी सेटिङमा, जनताको झोला चेकिङमा, गृहमन्त्रीको गाडी सेटिङमा, जनताको झोला चेकिङमा, गृहमन्त्रीको गाडी सेटिङमा, जनताको झोला चेकिङमा, सिडिओको गाडी सेटिङमा, जनताको झोला चेकिङमा। 100 रुपियाँ कर नीति खारिज गर, खारिज गर, खारिज गर। 100 रुपियाँ कर नीति खारिज गर, खारिज गर, खारिज गर।
गाडीको गाडी सेटिङमा,
गाडीको गाडी सेटिङमा,
जनताको झोला चेकिङमा।
तपाईँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम मनिष यादव, घर सिरा,
सिरा कुन ठाउँ?
सिरा सदरमुकाम।
सदरमुकाममा।
हजुर,
के को नारा हो यो?
यो तपाईँको जुन 100 रुपियाँभन्दा माथिको सामान इन्डियाबाट ल्याउँदाखेरि जुन भन्सार लगाएको छ नि, त्यसको लागि।
त्यसको लागि हो। यसले चाहिँ के असर गर्छ त? नागरिकमा के असर परेको छ? तपाईँहरू व्यवसायी हो
होइन? जसरी तपाईँलाई यो कुरा अवगत नै होला कि नेपाल र भारतको बेटी रोटीको सम्बन्ध हो। तराई भूभागको धेरै जसो मान्छेको इन्डियामा बिहे भएको छ र इन्डियाको मान्छेको नेपालमा पनि बिहे भएको छ।
हो।
अब एकजना मान्छे आफ्नो माइती जाँदाखेरि त्यहाँबाट उसको माइतीमा केही गिफ्ट दियो भनेपछि, एउटा साडी दियो, एउटा कपडा दियो भने त्यो कपडा 500 1000 रुपियाँको हुन्छ। त्यो कपडा त्यहाँबाट लिएर आउँदाखेरि हामीले भन्सार तिर्नुपर्ने हो र? अब त्यसो हो भनेपछि तपाईँ बोर्डर सिल गर्नुहोस्, पासपोर्ट सिस्टम लगाउनुहोस्, हो भिसा लगाएरै जानुपर्छ भने भिसा लगाएर जान्छ। तर यो कुरा भएन। यो त तपाईँको एक हिसाबले अघोषित नाकाबन्दी जस्तो नै भयो नि त, होइन? त्यहाँका मान्छेहरू गरिब गरिब मान्छेहरू त्यहाँका दैनिक 2 रुपियाँ बचाउनको लागि मात्रै त्यहाँ सामान किन्न गइरहेछ, होइन? त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। त्यहाँको अवस्था अहिले सबल भएको भए त्यहाँका मान्छे जाँदै जाँदै किन्न सबै कुरा त्यहाँ पाउनु पर्यो। त्यहाँ नपाएर त भारत गएको हो।